गोवामा भएको एक सुन्दर ठाउँ हेर्नुहोस् त। म पहिलो पटक गएँ यो ठाउँमा। ठाउँहरू त कति धेरै सुन्दरहरू छन्, तर पहिलो पटक म यो ठाउँमा गएँ।
यस्तरी घाम डुब्दैछ अनि यहाँनिर समुद्र हेर्न सक्नुहुनेछ। यस्तो रमाइलो यहाँनिर हेर्नु, यस्तो राम्रो हरियो त्यहाँ ग्राउन्ड रहेछ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला भने आज हामी जाँदैछौँ एकदमै साँझको समयमा, 5-6 बज्दै थियो, 6 बज्नै लागेको थियो, तर पनि यति धेरै गर्मी थियो कि। अनि यहाँ चाहिँ म चाहिँ पहिलोपटक गएको, उहाँहरू दाईहरू चाहिँ गइराख्नु भएको रहेछ। अनि यहाँनिर नजिकै छ, जाउँ न त भनेर चाहिँ गएको। अनि यस्तो राम्रो हिलटप हो कि के भन्दो रहेछ यहाँनिर चाहिँ। स्कुटी कस्तो त्यो बालुवामा रहेछ कि, त्यो माटो माटो ढुङ्गा ढुङ्गा टाइपको हेर्नु न, रातो माटो ढुङ्गै ढुङ्गा मिक्स भएको, अनि कस्तो स्लिप हुँदो रहेछ कि। अनि चलाउँदाखेरि चाहिँ म चाहिँ एकदमै डर लागे जस्तो भइरहेको थियो कि मलाई चाहिँ। अनि ओह्रालोमा चिप्लिँदो रहेछ कि स्कुटी चाहिँ। सो हामी गइरहेको थियौँ, म हजुरलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ गाडी फोर विलर लिएर पनि आउनु हुँदो रहेछ। अनि कति धेरै फ्यामिलीहरू बाहिरबाट टुरिस्टहरू आउनुभएको थियो। अनि यस्तो उकालोमा चाहिँ यो पुरै स्लिप हुँदो रहेछ कि यो रातो माटो होइन, ढुङ्गा मिक्स भएको। अनि मलाई चाहिँ यहाँनिर डर लागेर चाहिँ म चाहिँ उत्रेँ। अनि यहाँनिर चाहिँ सरहरू गइरहनु भएको छ, अनि दिदी पनि हुनुहुन्छ। दिदी र म चाहिँ हिँड्दै जाउँ न त भनेर माथिसम्म जाँदै थियो। अनि मैले चाहिँ यहाँनिर हजुरहरूलाई दृश्य देखाइरहेको छु, कस्तो राम्रो रहेछ कि यहाँनिर चाहिँ हेर्नु न, यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ। अनि यहाँनिर ग्राउन्ड पनि रहेछ क्या, हरियो ग्राउन्ड। अनि त्यसपछि हामी चाहिँ माथि गयौँ, अनि माथिबाट राम्रो देखिन्छ भनेर यहाँ चाहिँ गयौँ। अनि यस्तो सुन्दर रहेछ कि वातावरण।
यस्तरी घाम डुब्दैछ अनि यहाँनिर समुद्र हेर्न सक्नुहुनेछ। यस्तो रमाइलो यहाँनिर हेर्नु, यस्तो राम्रो हरियो त्यहाँ ग्राउन्ड रहेछ। अनि यहाँनिर चाहिँ माथि डाँडाबाट चाहिँ हेर्ने यस्तो राम्रो यस्तो छ गाइस। फाइनली एभ्रिवान, यति बेला चाहिँ हामी यस्तो रमाइलो ठाउँमा आएका छौँ नि। अनि अगाडि चाहिँ हाम्रो सरहरू अगाडि अगाडि जानुभएको छ, म चाहिँ हिँड्दै जान्छु भनेर तलसम्म जाँदैछौँ। कस्तो राम्रो छ यहाँनिर, समुद्र देखिन्छ, जङ्गलै जङ्गल। यहाँनिर चाहिँ धेरै घुम्न आउनु हुँदो रहेछ, उता गाडी देख्न सक्नुहुन्छ। गाइस हेर्नुहोस्, यस्तो सुन्दर छ यहाँ गोवा, जङ्गलै जङ्गल, नेपाल जस्तो। हेर्नुहोस् त यस्तो राम्रो, यहाँ फोटो खिचौँ कस्तो राम्रो आउनु रहेछ। यहाँनिर गाडी पनि आउने रहेछ, यहाँनिर गाडी लिएर आएछन् घुम्न।
गोवामा चाहिँ प्राय ठाउँहरूमा जङ्गलै जङ्गल छ क्या। अनि यहाँनिर हामी माथि गएर चाहिँ यहाँनिर यस्तो राम्रो देखिँदो रहेछ क्या, समुद्रै समुद्र, घाम पनि टक्क लगाएर डुब्दै थियो। अनि यहाँ हेर्नु न, यति धेरै आएका रहेछन् घुम्नको लागि, कति धेरै नेपालीहरू पनि रहेछन् क्या। अनि नेपालीहरू टक्क लगाएर चाहिँ हातमा बेर समाएर है इन्जोय गरिरहेको थिएँ यहाँनिर माथि आएर चाहिँ त्यो भाइहरू चाहिँ। अनि हामी पनि यसरी गयौँ। अनि यहाँनिर मैले हजुरहरूलाई देखाएर कुकुर पनि आउँदो रहेछ। अनि हामी चाहिँ यहाँनिर यसरी मैले चाहिँ फोटो भिडियो गरिदिनु भने, तर मेरो फोटो भिडियो राम्रो चाहिँ कसैले खिच्दैन कि, कसैलाई इन्ट्रेस्ट नै छैन। म फेरि यति धेरै राम्रो लाग्छ नि मलाई फोटो भिडियो बनाउन चाहिँ, रिल्सहरू बनाउन, टिकटकहरू बनाउन एकदमै मनपर्ने कि मलाई चाहिँ। अनि मसँग गएकालाई फेरि कसैलाई पनि मन नपर्ने कि, अनि मलाई कस्तो झ्याउ लाग्छ क्या यस्तो भएपछि चाहिँ। अनि यहाँनिर हेर्नु न कस्तो राम्रो घाम डुब्दै रहेछ। अनि मैले बनाएँ। अनि यहाँनिर सर देखाइरहेको छु, यहाँनिर हाम्रो सर अड्डिनु भएको छ। अनि यतातिर बाबु नानीहरू छन्, अनि दाई हुनुहुन्छ। अनि बाबु नानी चाहिँ झगडा गरिरहेको थियो, यिनीहरू चाहिँ जहिले पनि झगडा गर्छन्। अनि सरले चाहिँ भिडियो खिच्दै हुनुहुन्थ्यो। अनि प्रियन्सलाई चाहिँ, प्रियन्स पनि यस्तो गर्छ नि, फोटो भिडियो खिच्न मान्दै मान्दैन कि उसले पनि। तैपनि मैले जबरजस्ती उसलाई चाहिँ बनाइदिन्छु बाबु यहाँबाट आऊ भनेर रिसाइ रिसाइ आइरहेको थियो। अनि यस्तो गरेँ, अनि यसरी होइन कि बाबु यताबाट आऊ भनेर चाहिँ मैले सिकाइरहेको थिएँ। फेरि स्कुटीमा बसालेँ प्रियन्सलाई चाहिँ। अनि म भिडियो खिचिदिन्छु बाबु राम्रो बस भनेको रिसाएर फुल्लेर हैरान थियो। त्यही पनि अब मैले फेरि धम्काउँछु नि त, यस्तो गर उस्तो गर भनेपछि मान्छ, नत्र भने उसलाई पनि खासै इन्ट्रेस्ट छैन कि यो फोटो भिडियो। पहिला पहिला त खुब राम्रो मान्थ्यो उसले चाहिँ होइन, आजभोलि चाहिँ खासै राम्रो मान्दैन। अनि मैले चाहिँ यसरी भिडियो बनाइदिएको थिएँ, अनि रिसाएर अनि हाँस न बाबु भनेको यसरी हाँस्दै थियो। अनि एकदमै रमाइलो भयो होइन। एकदमै छोटो समयमा चाहिँ हामी माथि गयौँ। अनि यस्तो राम्रो समुद्र यहाँनिर कस्तो राम्रो देखिँदो रहेछ। यहाँबाट चाहिँ प्रियन्स तल लोटेको पनि थियो कि, तर त्यो क्लिप चाहिँ मैले खिच्न पाएन। एकदम मस्ती गर्छ नि त प्रियन्स, त्यही भएर पनि उसले लर्केर चाहिँ लोटेको थियो।
सो हजुरहरूलाई मैले यहाँनिर देखाइरहेको छु, कस्तो राम्रो घाम चाहिँ डुब्दैछ। अनि यहाँनिर समुद्रको छाल तलतिर है। अनि टक्क लगाएर म चाहिँ यहाँनिर बसेर चाहिँ भिडियो बनाइदिनु न भनेर चाहिँ भनेको थिएँ। कस्तो भिडियो बनाइदिनु भयो क्या अनि दिदीले चाहिँ। अनि यहाँनिर मैले फेरि यसरी देखाएको छु हजुरहरूलाई, कस्तो सुन्दर ठाउँ। यो चाहिँ आसगाउँको अञ्जना बिच साइडतिरै पर्छ होइन, हिलटप भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ तपाईँहरू जानुभएको छैन भने एकपटक जानु होला, कस्तो राम्रो देखिन्छ यहाँबाट चाहिँ फोटो भिडियो गर्नको लागि चाहिँ। तर मसँग गएका कसैलाई इन्ट्रेस्ट नै थिएन फोटो भिडियो गर्न, त्यही भएर पनि मैले खासै फोटो भिडियोहरू खिच्न पाएन। सो हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। Thank you.